सेउल साउथ कोरियामा रहेको सेजोङ युनिभर्सिटी साउथ कोरियाको one of the renowned university हो। यहाँ ब्याचलरमा कुन कुन कोर्सेस एभाइलेबल छ इङ्ग्लिस ट्र्याकमा इन्टरनेसनल स्टुडेन्टको लागि, स्पेसली नेपालबाट आउने स्टुडेन्टको लागि, मास्टरमा कुन कुन कोर्सेसहरू रहेको छ, तपाईँले ब्याचलरमा प्रत्येक सेमेस्टरमा कति पेमेन्ट गर्नुपर्छ, मास्टर्समा कति पेमेन्ट गर्नुपर्ने हुन्छ, हप्तामा कति दिन क्लासेस हुन्छ, कसरी काम गर्न सकिन्छ, यसको सर्टिफिकेट आफ्टर ब्याचलर भ्यालुएबल हुन्छ कि हुँदैन, अस्ट्रेलिया, युके, अमेरिका जानको लागि चाहिँ कतिको यसले चाहिँ हेल्प गर्छ, सपोर्ट गर्छ त, के कति फी स्ट्रक्चर रहेको छ, आइएल्समा के कति ल्याउनु पर्छ, सेकेन्ड सेमेस्टरमा फी बढ्छ कि घट्छ, क्लास बढ्छन् कि बढ्दैनन्, सम्पूर्ण कुराकानीहरूको that means Sejong युनिभर्सिटीको रिभ्यू गर्नेवाला छु यो भिडियोमा। इन्फर्मेसन चाहिन्छ भने अन्तिमसम्म हेर्नुहोला र सुरुवात गर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला। गर्नुभयो, let's begin. Sejong युनिभर्सिटीमा ब्याचलर्समा हुने कोर्सेस भनेको आइटीका कोर्स हुन्छ, इन्जिनियरिङको कोर्स हुन्छ, म्यानेजमेन्टको कोर्स हुन्छ, टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टका कोर्सेसहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तपाईँलाई थाहा नै छ सेजोङ युनिभर्सिटी अलिकति रिनाउन्ड युनिभर्सिटी हो, त्यही भएर यसको फी पनि अलिकति बढी छ। पहिलो सेमेस्टरमा that means तपाईँले ब्याचलरमा म्यानेजमेन्टको 4 देखि 4.5 लाख रुपियाँ प्रत्येक सेमेस्टरमा फीदेखि इन्जिनियरिङ आइटीको चाहिँ करिब करिब 6.5 लाख रुपियाँ प्रत्येक सेमेस्टरमा तपाईँको फी हुन्छ। यो चाहिँ स्कलरसिप बिनाको फी हो है। अब तपाईँले फर्स्ट सेमेस्टरमा स्कलरसिप कुनको बेसिसमा पाउनुहुन्छ तपाईँलाई थाहा नै छ, आइएल्सको बेसिसमा स्कलरसिप पाउनुहुन्छ। जस्तै तपाईँको 8 छ, 8.0 तपाईँले ब्यान्ड ल्याउनु भएको छ भने 80% भन्दा माथि स्कलरसिप पाउनुहुन्छ फर्स्ट सेमेस्टरको लागि। 6.5 अथवा त्यसभन्दा माथि छ भने 50% स्कलरसिप पाउनुहुन्छ। मिनिमम 5.5 हो, त्यो ल्याउनु भयो भने चाहिँ 30% स्कलरसिपको साथमा चाहिँ तपाईँले सेजङमा आफ्नो ब्याचलरको जर्नी स्टार्ट गर्न सक्नुहुन्छ। हप्तामा करिब करिब 4 देखि 5 दिन क्लासेस हुन्छ पहिलो सेमेस्टरमा भने दोस्रो सेमेस्टरमा चाहिँ तपाईँले एडजस्ट गर्ने हो। तपाईँले 2 दिन गराउन पनि सक्नुहुन्छ, 3 दिन गराउन पनि सक्नुहुन्छ। होइन म 5 दिन पढ्छु, दिनको 3 घन्टा 4 घन्टाको पढ्छु, म साँझको तरिकाले काम गर्छु भन्न पनि तपाईँले सक्नुहुन्छ। सेकेन्ड सेमेस्टरमा गएर मिलाउन मिल्छ। सेजोङ युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ सबैभन्दा टफ भनेको अलिकति एक्सपेन्सेस हाई हुन्छ, यसको फी एक्सपेन्सेस अलिकति माथि छ। भने राम्रो पक्ष भनेको के हो त, यसको एकाडेमिक ब्याकग्राउन्ड बहुत स्ट्रङ छ। यसको जुन सर्टिफिकेट छ तपाईँले ब्याचलर पछि मास्टर्स पढ्नको लागि युके, अस्ट्रेलिया, अमेरिका, लन्डन जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ। नेपालमा भन्दा पनि, नेपालमा त हुन्छ हुन्छ, बाहिर पनि यसको सर्टिफिकेट भ्यालुड हुन्छ है त। काम कति बेला गर्ने त, फर्स्ट सेमेस्टरमा काम गर्न त गाह्रै छ, नाइट ड्युटीको काम खोज्नुपर्छ। सेकेन्ड सेमेस्टरमा यदि हप्ताको 2 दिन क्लास गर्नुभयो भने 5 दिन काम गर्न पाइन्छ, होइन हप्ताको 4 दिनै क्लास गराउनु भयो भने चाहिँ हप्ताको 4 दिन क्लास चाहिँ तपाईँले कति बेला चुज गर्नु होला भन्दाखेरि बिहानदेखि दिउँसोसम्मको चुज गर्नुभयो भने चाहिँ साँझ 5 बजेपछिको रेस्टुरेन्टको कामहरू तपाईँले खोज्न सक्नुहुन्छ। अब डिस्कसन गरौँ मास्टर्सतर्फ। मास्टर्सतर्फ सेजोङ युनिभर्सिटीमा कुन कुन कोर्स एभाइलेबल छन् त, MBA, MPA, hospitality, tourism management, IT इन्जिनियरिङको course पनि तपाईँले मास्टर्समा पाउन सक्नुहुन्छ भने मास्टर्समा यसको प्रत्येक सेमेस्टरको फी बब्बाल महँगो छ, 6.5 लाख रुपियाँदेखि 10.5 लाख रुपियाँसम्म चाहिँ तपाईँको यसको प्रत्येक सेमेस्टरको फी रहेको छ है। अब हप्तामा मास्टर्सको पनि हेर्नुहोस् 4 देखि 5 दिन क्लास हुन्छ, तर तपाईँले एडजस्ट गरेर 2 देखि 3 दिन अथवा म्याक्सिमम 4 दिन, मिनिमम 2 दिन म्याक्सिमम 4 दिनसम्म चाहिँ तपाईँले अब कति क्रेडिट आवरको लाइक the semester बनाउने भन्नेमा चाहिँ तपाईँमा म्याटर गर्छ। कोर्स सिलेक्सन गर्ने बेलामा त्यतिमा गर्न सक्नुहुन्छ। फी अलिकति एक्सपेन्सेस छ र मास्टर्स र ब्याचलर्समा चाहिँ सेकेन्ड सेमेस्टरमा स्कलरसिप कसरी पाउनुहुन्छ भन्दाखेरि तपाईँले फर्स्ट सेमेस्टरमा कति जिपिए लिएर आउनु भएको छ भन्नेमा चाहिँ म्याटर गर्छ है त। जस्तै तपाईँको 3 जिपिए भन्दा माथि आयो भने तपाईँले 20% स्कलरसिप पाउनुहुन्छ, 3.5 जिपिए भन्दा माथि आयो भने 40% स्कलरसिप पाउनुहुन्छ, 4 जिपिए भन्दा माथि आयो भने चाहिँ तपाईँले 50% स्कलरसिप पाउनुहुन्छ ब्याचलर्समा र मास्टर्समा। That means half पैसामा चाहिँ राम्रोसँग पढ्नुभयो भने 4 जिपिए भन्दा माथि ल्याउनु भयो भने 50% पे गरेर चाहिँ पढ्न सक्नुहुन्छ। प्लस पोइन्ट के छ त यो युनिभर्सिटीको, रिनाउन्ड डिग्री पाउनुहुन्छ। भोलि बिहान जुनसुकै कन्ट्री, इभन नेपालमा होस् या जुनसुकै कन्ट्रीमा पनि यसको लागि त एप्लिकेबल हुन्छ। अलिकति ब्याड पोइन्ट के छ त, पढ्न बहुत मजाले पढ्छ, इक्जामहरू एकदमै टाइट हुन्छ है। That means पढाइ ओरिएन्टेड छ। तपाईँको यदि इन्कम ओरिएन्टेड कोरिया पैसा कमाउन आउने हो भन्ने सोच गर्नु भएको छ भने चाहिँ यो युनिभर्सिटी चुज नगर्नुहोला। होइन ऋण भन्ने कुरा काहीँ त्यस्तै हो, म मजाले पढ्छु, आफूले कमाएर आफ्नो खर्च आफै थान्छु, आफ्नो युनिभर्सिटीको फी तिर्छु भन्ने तरिकाले आउनु भएको छ भने 6 महिनाको ब्याकअप लिएर आउनुभयो भने चाहिँ तपाईँ मजाले मास्टर्स त अलिकति गाह्रै हुन्छ, अलिकति मेहनत बढी गर्नुपर्छ, ब्याचलर्स चाहिँ मजाले गर्न सक्नुहुन्छ। Thank you so much. अब कुन युनिभर्सिटीको डिटेल रिभ्यू तपाईँ चाहनुहुन्छ त कमेन्ट सेक्सनमा दिनुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। म तपाईँको लागि नेक्स्ट भिडियो लिएर आउँछु। Thank you so much.